अघि गाइस, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज यो मेरो हातमा रेडमीको नोट 11 एस मोबाइल रहेको छ। यो मोबाइलमा चाहिँ लक लागेको छ, देख्न सक्नुहुनेछ, यो माथि चाबी लागेको छ। सो यसलाई हामी आज अनलक गर्नेछौँ, यसको चाहिँ एफआरपी बाइपास गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके, यो मोबाइललाई हामीले फटाफट बनाउनेछौँ है। अनि तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ है, हामीले अनलाइन अनलक टुलबाट चाहिँ यो मोबाइललाई अनलक गर्नेछौँ है। सबैभन्दा पहिला हामीलाई यो कम्प्युटर चाहिन्छ। कम्प्युटरमा चाहिँ हामीलाई एउटा यो अनलाइन अनलक टुल चाहिन्छ। यो अनलाइन अनलक टुल हामीले खोलिसकेका छौँ। यो एमआईमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि सेक्युरिटीमा जाउँ। यहाँ देख्न सक्नुहुनेछ, यो एरो हेर्नु होला। अब यहाँनिर ओके, हामी नोट 11 5G मा जाउँ। अब यो मोबाइललाई स्विच अफ गरौँ है। ओके, ओहो, आफै टच भइरहेछ। ओके, मोबाइललाई स्विच अफ गरौँ। मोबाइल स्विच अफ गरिसकेपछि हामीले यो नोट 11 5G मा क्लिक गरेर यो एफआरपी इरिस एफआरपीमा क्लिक गरौँ। यो भइसकेपछि हामीले भोलम प्लस र माइनस, मोबाइलको भोलम प्लस माइनस थिचेर चाहिँ USB data cable plug in गरिदिउँ है। ओके, रिडिङ हुँदैछ गाइज। ओके, एफआरपी डन भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ इरिस एफआरपी ओके भएको छ। यो मोबाइल अब अन हुन्छ अटोमेटिक। ओके, यो मोबाइल लाई चाहिँ अब सेटअप फुल हुन दिनुपर्ने हुन्छ हामीले। सो मोबाइल अन हुँदैछ, देख्न सक्नुहुनेछ रेडमी नोट 11 है। ओके, यसलाई चाहिँ अब हामीले सेटअप गर्नुपर्ने हुन्छ फाइनल्ली है। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको टेक्निकल कुराहरू, मोबाइल सम्बन्धी अनलक, मोबाइल सम्बन्धी सिस्टमहरूको बारेमा भिडियोहरू यो च्यानलमा आउँदै गर्छ है। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो च्यानल कृपया भनिदिनु होला है। ओके, अब हामीले डाइरेक्ट सेटअप गर्न सक्छौँ यसलाई, देख्न सक्नुहुनेछ। सिधै हामीले स्किप स्किप गर्दै जानुपर्ने हुन्छ। ओके, यति भइसकेपछि हाम्रो मोबाइल सेटअप भइसक्यो है। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video है।